नयाँ सरकार गठन भएसँगै कार्यव्यवस्था परामर्श समितिको पुनर्गठन, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, संसदीय सुनवाई समितिका सभापति र सहकारी छानबिन समितिको सदस्य पनि चयन गर्नुपर्ने भएको छ। कार्यव्यवस्था परामर्श समितिका सदस्यहरू रमेश लेखक, विद्या भट्टराई, अजय कुमार चौरसिया, प्रदीप यादव, कृषि समितिका सभापति आरजु राणा, सरकारले सहकारी अपचलनका सम्बन्धमा अध्ययन गर्न गठन गरेको सहकारी बचत रकम संसदीय विशेष छानबिन समितिका सदस्य बद्री पाण्डे मन्त्री हुनुभएको छ। समितिका सदस्य र सभापति नै मन्त्री भएपछि रिक्त पदहरू तत्काल पूर्तिका लागि बिहिबार सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतकका साथै सरकारवालासँग समेत छलफल गर्नुभएको हो। छलफल भए पनि दलहरूले आन्तरिक सहमति गरेपछि नाम उपलब्ध गराउने बताइएको छ। प्रमुख सचेतकसँगको छलफलका क्रममा संसदलाई नियमित र व्यवस्थित बनाउनका लागि आगामी साउन 15 गतेसम्म 6वटा प्रतिनिधि सभाका बैठक सञ्चालन गर्ने निर्णय समेत गरेको छ। संसद बैठकलाई व्यवस्थित र प्रभावकारी बनाउने समझदारी जुटेको बैठकमा सहभागीहरूले जानकारी दिनुभयो।
15 गतेसम्मको 6 दिनको बैठकको तालिका 6, 7, 8 र 13, 14, 15 यो निर्धारण भयो। अन्य दिनहरूमा समितिको बैठक बस्ने, समितिमा विचाराधीन विधेयकहरूमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो ती विधेयकहरूलाई हाउसमा आउने वातावरण बनाउने, त्यसको लागि अभिप्रेरित गर्ने। अर्को कतिपय समितिहरूका सदस्यहरू खाली भए, कतिपय मन्त्रीहरू जानुभएको छ, मन्त्री भएपछि स्वतः सदस्यहरू खाली हुने अवस्था हुन्छ। ती ठाउँहरूमा सम्बन्धित दलहरूले आफ्ना आफ्ना सदस्यहरू त्यहाँ पदपूर्ति छिटो गरिदिने ताकि संसदीय समितिहरूको कामलाई प्रभावित चाहिँ नपरोस्, यो पनि कुराकानी गरेका छौँ।
6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि समय माग्नु भएको छ। पर्सि 6 गते विश्वासको मत सम्बन्धी अगाडि बढ्छ। 7 गते हाम्रो नियमावलीको व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ 7 गते अगाडि बढ्छ।
बैठकमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने लेखा समितिका सभापति प्रमुख प्रतिपक्षी दलले पाउने व्यवस्था अनुसार आफूले पाउनुपर्ने दावी गरेको छ। यस विषयमा सभामुख घिमिरेले ध्यानाकर्षण भएको बताउनु भएको थियो। क्यामेरामा ध्रुव थापाका साथ सलोजा दाहाल, काठमाडौँ।